ज्यू, आदरणीय सहमहामन्त्रीज्यू, आदरणीय प्रवक्ताज्यू।
देखि इटहरीबाट नै चार तारे झन्डा फरफराइरहेको थियो।
बीपीलाई जीवन्त राख्दै आज नेपाली काङ्ग्रेसको इतिहासलाई पनि पुनर्जागृत गर्ने
व्यापक जनमानसले पढ्नु। र अर्को कुरो आदरणीय पार्टी
कोइराला बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो।
पुस्तक विमोचन भइसकेको छ। आजको यस कार्यक्रमका आदरणीय
र मैले आज यहाँ यो मौकामा, यो समयमा मेरो अनुरोध गर्ने मेरो भनाइ।
अहिलेको रचयिता जुन हाम्रो किरण दाई हुनुहुन्छ, उहाँ जहिलेदेखि पार्टी जोइन गर्नुभयो उहाँले पार्टीलाई
साहित्यमा बीपीलाई हेर्ने हो भने बीपी स्वच्छन्दवादी,
पूर्ण प्रेस स्वतन्त्रतालाई हामीले कायम गर्नुपर्छ। प्रेसका माथि अवाञ्छित अहिले हामीले 5 महिना जति
कोशी प्रदेशका सभापति, कोशी प्रदेश संसदीय दलका नेता, पूर्व मुख्यमन्त्री आदरणीय दाई उत्तम थापाजी।
धन्यवाद उद्घोषक महोदय। आज यो गरिमामय सभामा श्रद्धेय नेता, बहुआयामिक व्यक्तित्व बीपी कोइरालाको विचार सम्बन्धी यो पुस्तक विमोचन कार्यक्रमका सभापति एवं नेपाली काङ्ग्रेस धरान महानगरका सभापति श्याम पौडेलज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका श्रद्धेय नेता आदरणीय शेरबहादुर देउवाज्यू, कार्यक्रममा उपस्थित रहनुभएका नेपाली काङ्ग्रेसका कोषाध्यक्ष उमेश श्रेष्ठज्यू, सहमहामन्त्री विश्वराज आङदामीज्यू, पार्टीका प्रवक्ता आदरणीय प्रकाश शर्माज्यू, मञ्चमा आसीन नेपाली काङ्ग्रेसका आदरणीय नेता पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यू, नेपाली काङ्ग्रेसका श्रद्धेय केन्द्रीय सदस्यज्यूहरू, पार्टीका संसदीय सभापतिज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र आज यो गरिमामय सभामा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू, म सर्वप्रथम नेपाली काङ्ग्रेस कोशी प्रदेशको तर्फबाट म आदरणीय गिरिराज आचार्यज्यूलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। फेरि पनि एकपल्ट यो नेपालको राजनीतिमा, यो धरातलमा, यो भूमिमा साहित्यको माध्यमबाट बीपी कोइरालालाई आज हाम्रो माझमा जीवन्त राख्ने एउटा प्रयत्न गर्नुभएको छ, अत्यन्तै सफल प्रयत्न गर्नुभएको छ। बीपीको विचारलाई आज जनमानसमा साहित्यको माध्यमबाट पुर्याएर बीपीलाई जीवन्त राख्दै आज नेपाली काङ्ग्रेसको इतिहासलाई पनि पुनर्जागृत गर्ने जुन काम गर्नुभएको छ, यसको निमित्त म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र यस कार्यका निमित्त सहयोग गर्नुहुने आदरणीय सहयोगी महानुभावलाई पनि म धन्यवाद दिन चाहन्छु। र उहाँको यो पुस्तक विमोचन हुँदै गर्दाखेरि आज उहाँले भनेअनुसार, साथीहरूले भनेअनुसार उहाँको एउटा सपना पनि साकार भएको छ, जसको बाहुलीबाट उहाँले पुस्तक विमोचन गर्न चाहनुभएको थियो, उहाँलाई आज हामीले आउन सफल भयौँ र उहाँलाई पनि आदरणीय सभापति शेरबहादुर देउवाज्यूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहना भावनालाई उहाँले सम्बोधन गर्नको निमित्त आज विकट परिस्थिति बावजुद पनि आज यहाँ ढिलै भए पनि उपस्थित हुनुभएको छ। यसको निमित्त म सभापतिज्यूलाई पनि साथमा आउनुहुने नेताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र मैले आज यहाँ यो मौकामा, यो समयमा मेरो अनुरोध गर्ने मेरो भनाइ गर्न चाहन्छु कि आज हामी नेपाली काङ्ग्रेस कोशी प्रदेश प्रथम प्रदेश सम्मेलनको तयारीमा छौँ। भोलि विराटनगरको बरगाछी स्थित मनास्लु पार्टी प्यालेसमा नेपाली काङ्ग्रेस कोशी प्रदेशको पहिलो प्रदेश सम्मेलन हुँदैछ। त्यही प्रदेश सम्मेलन उद्घाटनको निमित्त आदरणीय सभापतिज्यू आज हाम्रो माझमा हुनुहुन्छ, भोलि सम्मेलनलाई उद्घाटन गर्दै हुनुहुन्छ, पार्टीका नेताहरू आउनुभएको छ र त्यो कार्यक्रममा, भोलिको उद्घाटन कार्यक्रममा पनि यहाँहरूको यही गरिमामय उपस्थिति रहनेछ। यहाँहरूको उपस्थितिले हाम्रो त्यो कार्यक्रमलाई सफल बन्ने कुरामा मद्दत पुग्नेछ भन्ने अपेक्षा राखेको छु। त्यस कारणले गर्दाखेरि भोलिको त्यो कार्यक्रममा पनि यहाँको उपस्थितिलाई अनुरोध गर्दै मेरो भनाइ गर्न चाहन्छु। धन्यवाद। जय
आदरणीय दाई, धरानबाट राम्रै नै उपस्थित हुने कुरो पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। आदरणीय कोशी प्रदेशका सभापति, अब फेरि पनि म स्वागत मन्तव्यलाई नै जोड्न चाहन्छु। स्वागत मन्तव्यका निमित्त नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, अनुशासन विभाग सदस्य आदरणीय दाई राजीव कोइराला।
धन्यवाद उद्घोषकज्यू। यो आदरणीय सुनसरीका पूर्व सचिव गिरिराज दाईको पुस्तक विमोचन कार्यक्रमका सभापति श्याम पोखरेलज्यू, प्रमुख अतिथि आदरणीय नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री माननीय श्रद्धेय शेरबहादुर देउवाज्यू, मञ्चमा आसीन आदरणीय सबै मेरा नेतागण, कार्यक्रममा उपस्थित आदरणीय महानुभावहरू, पत्रकार साथीहरू, सबैमा मेरो जय नेपाल अभिवादन छ। जय नेपाल। सर्वप्रथम म गिरिराज दाईलाई शुभकामना दिन चाहन्छु। गिरिराज दाईको यो उमेरमा पनि यो जुन सक्रियता छ यो कायमै रहोस् र उहाँको पुस्तक हामी सबैले पढौँ र व्यापक जनमानसले पढौँ। र अर्को कुरो, आदरणीय पार्टी सभापति प्रमुख अतिथिज्यू यहाँ हुनुहुन्छ। मैले पहिले पनि भनेको कुरो म यहाँ फेरि भन्न चाहन्छु एकपल्ट। जनता सङ्ग्रह दर्पण भन्ने किताब आदरणीय पार्टीका पूर्व महामन्त्री डाक्टर सदानन्द कोइरालाद्वारा उहाँले विमोचन गराउनु भएको थियो। मैले त्यति बेला भनेको थिएँ कि भारतमा, मित्र राष्ट्र भारतमा एउटा गीत छ, ए मेरे वतन के लोगों जरा आँख में भर लो पानी, जो शहीद हुए उनकी तुम याद करो कुर्बानी भन्ने एउटा गीत छ। त्यो गीत चाहिँ मञ्चमा जहिले पनि स्वर्गीय लता मङ्गेशकरले गाउनुहुन्थ्यो। स्वर्गीय तत्कालीन भारतका प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूले सुन्नुहुन्थ्यो, अत्यन्त भावुक हुनुहुन्थ्यो, उहाँको आँखाबाट आँसु पनि निक्लिन्थ्यो अरे। तर त्यस्तो रचयिताले कहिले केही पनि राष्ट्रबाट सम्मान पाएन, कहिले पुरस्कार पाएन, कहिले पनि सम्मान पाएन। मेरो आग्रह के भनेदेखि यो अहिलेको रचयिता जुन हाम्रो गिरिराज दाई हुनुहुन्छ, उहाँ जहिलेदेखि पार्टी जोइन गर्नुभयो, उहाँले पार्टीलाई कहिले लेखले, कहिले रचनाले, कहिले आन्दोलनले, कहिले विचारले, कहिले जेल जीवनले हामीलाई प्रेरणा दिएर गइरहनु भएको छ र पार्टीले उहाँलाई एकदम तिनीहरूलाई कन्जुसी गरेको छ। र मेरो आग्रह छ उहाँलाई दिने हो भने अहिले केही समयमा पार्टीले पुरस्कृत गरोस्, पार्टीले उहाँलाई राम्रो स्थान दियोस् भन्ने म आग्रह गर्दै ध्यान आकर्षण गराउँदै आफ्नो सानो मन्तव्य अन्त गर्छु। धन्यवाद। जय नेपाल।
पनि स्वागत मन्तव्यलाई नै जोड्न चाहन्छु आदरणीय शुभकामना मन्तव्य आदरणीय दिदी डिला सङ्ग्रौलाज्यूलाई। यसै गरी अब हामीसँग थोरै मात्रै समय छ, धैर्य धारण गरेर बस्दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। वि.पि. कोइरालाको साहित्यिक विचारहरू गिरिराज आचार्यद्वारा लिखित पुस्तक विमोचन भइसकेको छ। आजको यस कार्यक्रमका आदरणीय सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, केन्द्रीय सभापति, पूर्व प्रधानमन्त्री, सबैका आशा र भरोसाको केन्द्रबिन्दु आदरणीय शेरबहादुर देउपाज्यू, केन्द्रीय पदाधिकारी सदस्यज्यूहरू, प्रदेशका सभापति पदाधिकारी सदस्यज्यूहरू, यो सन्ध्याकालमा पनि बीपीका विचार, बीपीका भावनालाई आत्मसात गर्दै आजको यस विमोचन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बीपीका अनुयायीहरूलाई हार्दिक जय नेपाल, जय नेपाल, जय नेपाल साथीहरू। सर्वप्रथम वि.पि. कोइरालाको साहित्यिक विचारहरूको तेस्रो संस्करण आज विमोचन भएको छ। सम्पादक आदरणीय गिरिराज आचार्यलाई जोरले ताली साथ सम्मान प्रकट गरौँ, सम्मान प्रकट गरौँ। आज हामी बीपीका अनुयायी हौँ, तर बीपीका विचारहरू हामी व्यवहारमा कार्यान्वयन भएको छैन। त्योदेखि कता कता टाढा भयौँ कि भन्ने आरोप लाग्छ। तर यस्तो परिस्थितिमा, यस्तो परिवेशमा बीपीलाई साहित्यिक मार्फतबाट चिनाउने जुन जमर्को गर्नुभएको छ, यो आफैमा ठुलो कार्य हो। यसलाई मनन गर्नुपर्छ, यसलाई आत्मसात गर्नुपर्छ। राजनीतिमा हेर्ने हो भने वि.पि. कोइराला व्यक्तिगत स्वतन्त्रता र आर्थिक समानता, प्रजातान्त्रिक समाजवादको प्रणेता हुनुहुन्थ्यो भने साहित्यमा बीपीलाई हेर्ने हो भने बीपी स्वच्छन्दवादी, महिला मनोविज्ञानवादी पनि हुनुहुन्थ्यो। त्यसैले बीपीको दोषी चस्मा, सुम्निमा लगायत थुप्रै थुप्रै कृतिहरू छन्। ती कृतिहरूलाई हामीले अध्ययन गर्यौँ भने नेपाली समाजको यथार्थता, महिलाहरूको यथार्थ मनोविज्ञान र चरित्रलाई चित्रण गरेको पाउँछौँ। त्यसैले यो बाटोलाई पनि सँगसँगै लिएर गयौँ भने मात्र बीपीप्रति श्रद्धा सुमन हुन्छ, बीपीका विचारले यथार्थमा रूपान्तरण हुन्छ।
गर्न चाहन्छु। र अन्तमा म धेरै कुरा नभनेर, जब हामी सुनसरी प्रवेश गर्यौँ, मैले देखेँ इटरीबाट नै चार तारे झन्डा फरफराइरहेको थियो, रुख फरफराइरहेको थियो। जब धरान आयौँ, धरानमा पनि फरफराइरहेको थियो। यसले एउटा सङ्केत गरेको छ, यसले एउटा पथ प्रदर्शक गरेको छ। अबको दिनमा यो धरान, यो सुनसरी लोकतन्त्रको भूमि हुन्छ, विचारकको भूमि हुन्छ, बीपीको अनुयायी हुन्छ भन्ने कुराको सङ्केत गरेको छ। यसको लागि नगर सभापति र काङ्ग्रेसमय बनाएर सबैलाई मिलाएर हिँड्न सक्ने जिल्ला सभापति केदार भण्डारी, उहाँलाई पनि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जसरी बीपीले चित्रण गर्नु पर्यो महिला मनोविज्ञानलाई, त्यसै गरी नेपाली समाजमा आज हेर्ने हो भने महिला माथिको हिंसा अन्त्य भएको छैन, आज पनि महिला मुक्ति भएको छैन, आज पनि महिलालाई चाहिँ नेता मान्ने चरित्रको आज पनि त्यो मनोविज्ञान अगाडि आएको छैन। त्यसैले बीपीलाई सम्झेर म भन्न चाहन्छु, बीपीले भन्नुभएको थियो राम्रो मान्छे नभए पनि असल मान्छे बनाऊ भन्नुभएको थियो। लक्ष्मी प्रसाद देवकोटाले भन्नुभएको थियो मान्छे ठुलो दिलले हुन्छ, जातैले हुँदैन भन्नुभएको थियो। यो दुवै कुरालाई यो कृतिमा समावेश गरेर जुन प्रकाशन सम्पादन गरेर आदरणीय हाम्रा संस्थापक नेता, आदरणीय साहित्यका धनी, आदरणीय पत्रकार पुनः पुनः गिरिराज आचार्यप्रति नतमस्तक हुँदै हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र साथै सम्पूर्ण उपस्थितिहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईहरूले जुन जुन समस्या उठाउनु भएको छ, कला र संस्कृतिको धनी छ धरान, तर धरानमा पनि पानीको समस्या छ, धरानमा पनि थुप्रै बाटोघाटोको समस्या छ, धरानमा पनि युवा महिला विभिन्न वर्ग जात जातिलाई अगाडि लैजाने कुराको समस्या छ। यसको समाधान नेपाली काङ्ग्रेसले मात्र गर्न सक्छ। त्यसको शान, त्यसको मान, त्यसको विचार, त्यो बाटो भनेको बीपीको सच्चा अनुयायी भनेको आदरणीय गिरिराज दाई हो। म पुनः आभार प्रकट गर्दै मेरा शब्दबाट विश्राम लिने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
शुभकामना मन्तव्यलाई जोडे नेपाल सरकारका गृहमन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य।
कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाज्यू, पार्टीका आदरणीय पदाधिकारी नेताजीहरू, आदरणीय कोषाध्यक्षज्यू, आदरणीय श्रम महामन्त्रीज्यू, आदरणीय प्रवक्ताज्यू, आदरणीय पूर्व मन्त्री एवं केन्द्रीय सदस्यज्यूहरू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सभामा विपक्षी दलका नेता एवं कोशी प्रदेशका पार्टी सभापति, कोशी प्रदेश कार्य समितिका आदरणीय सदस्यहरू, यहाँ उपस्थित पार्टीका सबै साथीहरू, आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, यहाँ उपस्थित हुनुभएका सबै साथीहरू, आदरणीय केन्द्रीय सभापति एवं पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवाजीको विचार सुन्न आउनुभएको छ, जुन स्वाभाविक पनि हो। हामी धेरै वक्ता यहाँ छौँ, यसपछि पनि धेरै नेता साथीहरू हुनुहुन्छ, धेरै ढिलो पनि भइसकेको छ। साथीहरू धैर्यतापूर्वक बस्दिनु होला। तपाईहरूले जुन सभापतिजीका विचार सुन्नका निमित्त बसिराख्नु भएको छ त्यसमा व्यवधान नहोस्। म अत्यन्त सारांशमा प्रस्तुत हुन्छु। सबैभन्दा पहिला म आदरणीय कार्यक्रमका सभापति र कोशी प्रदेशका सम्पूर्ण पार्टीका साथीहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। म आभार व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा सुनसरीमा धरानमा आउने अवसर प्राप्त भयो र भोलि मोरङको विराटनगरको कार्यक्रममा पनि सभानिस हुने अवसर प्राप्त भएको छ। आदरणीय व्यक्तित्व गिरिराज आचार्यज्यूले वि.पि कोइरालाज्यूका माथि वि.पि कोइरालाका साहित्यिक विचार भन्ने महत्त्वपूर्ण पुस्तक लेख्नुभएको रहेछ।
म उहाँलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। महामानव वि.पि कोइराला बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। मानिसको जीवनको, राष्ट्रका जीवनमा जति आयामहरू हुन्छन् ती विविध आयामका प्रति अत्यन्त उच्च कोटिको दर्शन र उच्च कोटिको साहित्य लेखन उहाँको एउटा विशिष्टता थियो। उहाँले दिनुभएको राजनीतिक विचार, लोकतन्त्र, समाजवादका बारेमा उहाँले गर्नुभएको विवेचना विश्लेषण त्यत्तिकै उच्च कोटिको राजनीतिक दर्शन रहेको छ, मार्गचित्र रहेको छ भने उहाँले चलाउनु भएको कलमले साहित्यमा पनि एउटा ठुलो आदर्श, ठुलो दर्शन र ठुलो मार्ग कोरेको छ। त्यसो भएको हुनाले उहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो महामानव भनेर हामी त्यही कारणले भन्ने गर्छौँ। र म गिरिराजजीलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। त्यत्रो ठुलो व्यक्तित्वका माथि कलम चलाउनु आफैमा ठुलो कठिन कार्य हो, जोखिमपूर्ण कार्य पनि हो। सामान्य लेखहरू लेख्ने, सामान्य विचारहरूको प्रवाह गर्ने एउटा सामान्य अवस्था हुन्छ, तर जति महत्त्वपूर्ण र उच्च कोटिको व्यक्तित्वका माथि कलम चलाउने कुरा हो त्यो त्यतिकै महत्त्वपूर्ण हुन्छ। त्यसकारण आचार्यजीले महत्त्वपूर्ण काम गर्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। आजको नेपाली काङ्ग्रेस, अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, नेपाली काङ्ग्रेस बीपीको विचारमा आधारित छ। महामानव बीपीले जुन कालजयी विचार हामीलाई दिनुभयो, यो विचारमा काङ्ग्रेस उभिएको छ र बलियो काङ्ग्रेस आजको आवश्यकता हो। किनभने म एउटै कुरा भन्न चाहन्छु, काङ्ग्रेस बलियो भए मुलुकमा लोकतन्त्र सुरक्षित हुन्छ, काङ्ग्रेस कमजोर भए लोकतन्त्रको असुरक्षा, जोखिम, खतरा बढ्न सक्छ। त्यसकारण काङ्ग्रेस बलियो बनाउने भनेको लोकतन्त्रलाई सुरक्षित गर्नका लागि काङ्ग्रेस बलियो हुन जरुरी छ। त्यसकारण हामी सबै मिलेर आजको आवश्यकता बलियो काङ्ग्रेस हो। काङ्ग्रेस आज पनि देशको सबैभन्दा ठुलो राजनीतिक दल हो। सङ्घीय निर्वाचनको सन्दर्भ होस् या प्रदेश निर्वाचनको सन्दर्भ होस् या हामीले विगतमा गरेको स्थानीय निर्वाचनको सन्दर्भ होस् या अहिलेको उपनिर्वाचनमा पनि काङ्ग्रेसले आफूलाई देशको सबैभन्दा ठुलो पार्टीका रूपमा स्थापित गरेको छ। यो जनताको माया, यो जनताको स्नेह, यो जनताको ममत्व र यो जनताको अपनत्व काङ्ग्रेसले हमेसा बचाइराख्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु। अहिले हामीले 5 महिना जति पहिला एउटा नयाँ राजनीतिक समीकरण बनाएका छौँ। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर एउटा नयाँ राजनीतिक समीकरण बनेको छ र त्यही समीकरणको धरातलमा उभिएर सङ्घ प्रदेशमा समीकरण अनुसार सरकारहरू गठन भएका छन्। म के मात्रै आग्रह गर्न चाहन्छु भने सम्पूर्ण काङ्ग्रेस जनले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्ने विषय के हो भने यी सरकारहरू, यो समीकरण के मानिसहरूलाई मन्त्री अथवा पदाधिकारी बनाउनका लागि मात्रै बनेको होइन। मुलुकमा सरकारको निरन्तरताको अस्थिरता, 2-2 3-3 महिनापछि सरकार फेरिने, कुनै पनि सरकारले स्थिर रूपले काम गर्न नसक्ने अवस्थाले मुलुकमा जुन एउटा अन्यल अस्थिरता, विकासको गति अवरुद्ध हुने, सुशासन कायम गर्न नसकिने, दिगो शान्ति गर्न नसकिने, विकास र समृद्धिलाई अगाडि बढ्न नसकिने अवस्था थियो। त्यसलाई सम्बोधन गर्नका लागि, ठिक ठाउँमा ल्याउनका लागि यो समीकरण बनेको हो र यो समीकरणले मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन स्थापना गर्ने, मुलुकमा विकास र समृद्धिका गतिविधिहरूलाई, आर्थिक गतिविधिहरूलाई अगाडि बढाउने र समग्रतामा भन्नुपर्दा देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिका बाटाहरू कोर्दै जाने र कदमहरू अगाडि बढाउँदै जाने उद्देश्यका साथ यो समीकरण बनेको म यति निवेदन गर्न चाहन्छु। केही समय पहिला साथीहरू चर्चा गरिराख्नु भएको थियो। यहाँ धरान सहरलाई थप सुन्दर, थप व्यवस्थित बनाउनका लागि यहाँ बाइपास सडक बनाउनु पर्ने कुरा पहिला पनि उठेको थियो, आज पनि उठेको छ। म 7 वर्ष पहिला स्मरण गरिराखेको छु। भौतिक पूर्वाधार विकास मन्त्री भएको बेलामा हाम्रो आदरणीय नेता माननीय मिन विश्वकर्माजी यहीँ हुनुहुन्छ, उहाँ समेतका साथीहरूले मलाई भन्नुभएको थियो। म त्यो बेला पनि धरान आएको थिएँ। दुईटा सडक, एउटा मदन भण्डारी राजमार्ग र अर्को किमा थाङ्का जाने दुईटै सडकलाई हामीले यहाँबाट बाइपास गरेर अगाडि बढाउने गरी त्यही बेला निर्णय गरेको। आज मैले सुनेको छु मदन भण्डारी राजमार्गको काम अगाडि बढेको छ, तर किमा थाङ्बाको काम अगाडि बढ्न सकेको छैन। म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने सरकारले यसलाई उच्च प्राथमिकतामा राखेर त्यो सडक पनि अगाडि बढाउने र धरानको विकासलाई थप अगाडि बढाउने कुरामा हामी लाग्नेछौँ। म यति आग्रह गर्न चाहन्छु। म अन्तमा आज हर्क सुब्बा, विनय प्रधानजी, हर्ष सुब्बा र विनय प्रधानजीले सम्मानित पनि हुनुभएको छ र पुरस्कृत पनि हुनुभएको छ। म के आग्रह गर्न चाहन्छु भने आयोजक साथीहरूलाई, पार्टीका साथीहरूलाई तपाईँहरूले अत्यन्त राम्रो काम गर्नुभयो भने, किनभने पत्रकार साथीहरूलाई सम्मानित गर्नुभयो, पुरस्कृत गर्नुभयो। पत्रकारहरूलाई सम्मानित र पुरस्कृत गर्न जरुरी छ, किनभने पत्रकार प्रेस लोकतन्त्रको पहरेदार हो। हामीले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेका छौँ संविधानमा। पूर्ण प्रेस स्वतन्त्रता र लोकतन्त्र एक अर्काका परिपूरक हुन्, एक अर्कामा अन्योन्याश्रित छन्। यदि देशमा लोकतन्त्र छ भने प्रेस स्वतन्त्रता छ, पूर्ण प्रेस स्वतन्त्रता छ त्यसको माने लोकतन्त्र छ। त्यसो भएको हुनाले यी एक अर्कालाई मापन गर्ने यन्त्र पनि भएका हुनाले हामी सबैले प्रेस स्वतन्त्रतालाई पूर्ण रूपले सम्मान गर्नुपर्छ, मर्यादित रूपले आस्था गर्नुपर्छ र पूर्ण प्रेस स्वतन्त्रतालाई हामीले कायम गर्नुपर्छ। प्रेसका माथि अवाञ्छित दबाब दिने, प्रेसका माथि कुनै पनि किसिमले प्रेसको अधिकारलाई कुण्ठित गर्ने काम उचित हुँदैन। यसका बारेमा सरकार गम्भीर छ। सरकारले प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टीको सुनिश्चितताका लागि तदनुकूल वातावरण बनाउँछ र तपाईँहरूले पनि जुन पत्रकार साथीहरूलाई सम्मान गरेर प्रेस स्वतन्त्रता र पत्रकार साथीहरूको आत्मसम्मानलाई जुन बल दिनुभएको छ त्यसका लागि पनि हार्दिक धन्यवाद दिन्छु, बधाई दिन चाहन्छु। धन्यवाद, जय नेपाल।